हेलो गाइज, welcome and नमस्ते। यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। साथीहरू, तपाईँहरूले विभिन्न सुपर हिरोहरूको मुभी हेर्नुभएको होला, तर यो मुभी भने हल्का डिफ्रेन्ट छ। यसमा चाहिँ सुपर हिरो होइन, क्रिमिनलहरूले राम्रो प्रस्तुति दिएका छन्। तर मेरो चाहिँ जोकरको गर्लफ्रेन्डले निकै राम्रो एक्ट र फाइट सिनले गर्दा मेरो मन छोएको छ। र यो मुभी 2000। र साथीहरू, हाम्रो एक्सप्लेनेसन तपाईँहरूलाई राम्रो लाग्छ भने अगाडि बढ्नु अघि प्लिज सब्सक्राइब गरिदिनु होला, किनकि हामीलाई मोटिभेसन मिलोस्, लगातार यस्तो भिडियोहरूले तपाईँलाई इन्टरटेन गर्न सकौँ। मुभीको सुरुवातमा अफिसर एमेन्डाबाट सुरु हुन्छ, जो एक ठुलो खतरनाक अपरेसनको लागि आफ्नो अफिसरहरूलाई पठाउनुको सट्टा क्रिमिनलको एउटा टिम तयार गर्छिन् र उनीहरूको बडीमा बम फिट गरिदिन्छन्, किनकि उनीहरू भाग्ने कोसिस गरे भने उनीहरूलाई मारिदिन सक्छ भनेर। एमेन्डाले त्यो टिममा सबै खतरनाक क्रिमिनलहरू राखेको हुन्छ, चाहे त्यो मान्छे होस् या जनावर क्रिचर, ऊ त्यो कुराको वास्तै गर्दिन। टिममा टोटल 7 जना हुन्छन्। हार्ली क्विन पनि त्यही टिमको एउटा पार्ट हुन्छ र उनीहरूलाई सुसाइड स्क्वाड भन्छन्। यो सब कर्नल फ्ल्यागसँग एउटा आइल्यान्डनिर गएर पानीमा हाम फाल्छन्, तर animal like weasel can't swim र स्विमिङ नआएर डुब्न थाल्छ। यो देखेर सावन उसलाई पानीबाट बाहिर ल्याएर आउँछ, तर बचाउन सक्दैन। आइल्यान्डमा पुगेर फ्ल्याग समेत सबैजना आफआफ्नो पोजिसन लिनै राखेको हुन्छन् र ब्ल्याक गार्ड आफ्नो दुश्मनहरूलाई चिच्याउँदै आफूनिर एट्र्याक्ट गर्छ। यहाँ बल्ल हामीलाई थाहा हुन्छ कि सुसाइड स्क्वाडको फाइट एक आर्मीको ग्रुपसँग हुन्छ भनेर, जो सुसाइडभन्दा कम थिएन। यिनीहरूको दुश्मन ब्ल्याक गार्डको मुखमै फायर गरेर उसलाई मारिदिन्छन्। ब्ल्याकले एमेन्डासँग हेल्पको लागि भन्छ, तर एमेन्डाले उसलाई भन्छ कि उसँग एउटा खतरनाक टिम छ, त्यसैले उसले ब्याकअप गर्नुपर्ने जरुरत छैन। हार्लीले यो कुरा सुन्ने बित्तिकै नडराइकन अट्याक गर्छ र त्यहाँ एक वार सुरु हुन्छ। सुसाइड स्क्वाडमा सबैजना आफआफ्नो एबिलिटिज युज गर्दै आर्मीसँग एक कमालको फाइट दिने ट्राई गर्छन्, तर आर्मीहरूलाई हराउन त्यति सजिलो थिएन। उनीहरूलाई यसरी हारेको देखेर सावन डराएर त्यहाँबाट भाग्ने ट्राई गर्छ, तर एमेन्डाले कसरी त्यस्तो हुन दिन्थे र उसले सावनको बडीभित्र हालेको बम ब्लास्ट गरेर उसलाई मारिदिन्छ। यहाँ मुभीमा एउटा ट्विस्ट आउँछ र हामीले देख्छौँ कि एमेन्डाले अर्को एउटा सुसाइड स्क्वाड बनाएको हुन्छ। ब्ल्याकको ग्रुपलाई त आर्मीहरूलाई डिस्ट्र्याक्ट गर्नको लागि मात्र युज गरेको हुन्छ। असली मिसन त उसको सेकेन्ड ग्रुपले पुरा गर्नुपर्ने हुन्छ। र अब सिन पास्टमा सिफ्ट हुन्छ, जहाँ हामीलाई यो ग्रुपको बारेमा थाहा हुन्छ, जसमा ब्लड स्पोर्ट हुन्छ, जसको फादरले सुपरम्यानलाई नराम्रो हालत गरेको थियो। तर ब्लड स्पोर्ट एमेन्डाको यो ग्रुपको पार्ट बन्नलाई सक्दिनँ भन्छ, किनकि उसलाई थाहा छ कि एमेन्डाको मिसन कालको मुखमा जानु बराबरको हो भनेर। तर एमेन्डाले ब्लड स्पोर्टलाई उसको छोरीको नामबाट ब्ल्याकमेल गरेर टिमको लिडर बनाइदिन्छ। टिमको नेक्स्ट मेम्बर पिसमेकर, जो कि हरेक चिजलाई हतियारको रूपमा युज गर्न सक्छ र यो एबिलिटिज ब्लड स्पोर्टसँग पनि हुन्छ। नेक्स्ट यो ग्रुपमा किङ सार्क हुन्छ, जो कि एउटा जायन्ट सार्क हो। किङ सार्क यति खतरनाक हुन्छ कि मान्छेहरूको लागि उसको एक बाइट बराबर हुन्छ। केजो, जो मुसाहरूलाई कन्ट्रोल गर्न सक्छ। यो टिमको लास्ट मेम्बर क्रिल हो, जो कि पोल्का डटको नामबाट चिनिन्छ। ऊ आफ्नो बडीबाट पोल्का डट निकालेर उनीहरूलाई हतियारको रूपमा युज गर्छ। टिम पुरा गरेपछि एमेन्डाले उनीहरूलाई मिसनको बारेमा भन्छ कि कोर्टो मल्टिजको आइल्यान्डको एक धेरै लामो समयदेखि हेरेरा फ्यामिलीले रुल गरेको हुन्छ, तर एक हप्ता पहिला जेनरल लुनाले आफ्नो राइट ह्यान्ड जनरल म्याथ्युसँग जबरजस्ती आइल्यान्डमा आफ्नो हुकुमत चलाउँछ र सबै हेरेरा फ्यामिलीलाई सबको अगाडि झुन्डाएर मारिदिएको हुन्छ। लुना एन्टी अमेरिकन हो, जो कि अमेरिकाको विरुद्ध एक Nigeria laboratory hot and high project स्टारफिसमा काम गरिरहेको हुन्छ। यो ल्याब त्यही आइल्यान्डमा हुन्छ। अब सुसाइड स्क्वाडको मिसन यो हो कि त्यो ल्याबसम्म पुगेर त्यसलाई डिस्ट्रोय गर्नु हो र त्यहाँबाट यो मिसनको सबै इन्फर्मेसन पनि डिस्ट्रोय गर्नुपर्नेछ, ताकि लुना या अरू कोही अमेरिकनलाई क्षति नहोस्। र त्यो ल्याबमा पुग्नको लागि ग्रिप्सलाई काबु गर्नुपर्छ, जो कि यो प्रोजेक्टको इन्चार्ज हो। यसपछि सिन चेन्ज भएर प्रेजेन्ट सुसाइड स्क्वाडमा सिफ्ट हुन्छ, जो आफ्नो मिसन पुरा गर्नको लागि अगाडि बढ्छन्। यहाँ हार्ली आर्मीहरूबाट बचेर हेर्छ कि उसको टिम सबैजना मरिसके। आखिरमा आर्मीहरूले हार्लीलाई चारैतिरबाट घेरेर होस्टेज बनाउँछन्। यहाँ फ्ल्याग आर्मीहरूबाट त बचेर निस्किन्छ, तर उसलाई आइल्यान्डको अरू मान्छेहरूले समात्छन्। ब्लडस्पोर्ट रातभरि यही आइल्यान्डमा क्याम्प गर्ने फैसला गर्छ। अचानक ब्लडस्पोर्टको आँखा खुल्छ र उसले देख्छ कि सार्कले केजोलाई खानेवाला हुन्छ। ब्लडस्पोर्टले उसलाई फायर गर्दै केजोको ज्यान बचाउँछ, तर त्यहाँ हामीले देख्छौँ कि सार्कलाई बुलेटको असर नै हुँदैन। केजोलाई सार्कमाथि रिस उठ्छ, त्यसैले उसले त्यहाँ धेरै मुसा बोलाएर सार्कलाई डराउन दिन्छ, तर सार्कको ठाउँमा उल्टो ब्लडस्पोर्ट डराउँछ र हामीलाई थाहा हुन्छ कि ब्लडस्पोर्टलाई ऱ्याट फोबिया हुन्छ भनेर, यानि कि ब्लडस्पोर्ट मुसासँग हदभन्दा पनि बढी डराउँछ। र अब सार्कलाई आफ्नो टिमलाई खान नदिनको लागि केजो उसलाई इमोसनल गर्दै आफ्नो फ्रेन्ड बनाउँछ, यो आशमा कि उसको फ्रेन्डसिपको इज्जत राख्छ भनेर। तर ऊ बाहेक कसैले पनि सार्कमाथि विश्वास नै गर्दैनन्। यता एमेन्डाले फ्ल्यागलाई ट्र्याक गरिसकेकी हुन्छ र सुसाइड स्क्वाडलाई सिटी जानुभन्दा पहिला आइल्यान्डको ट्राइबसँग फाइट गरेर फ्ल्यागलाई बचाउने अर्डर दिन्छ। सुसाइड स्क्वाड ट्राइब भएको ठाउँसम्म पुग्छन् र आफ्नो एबिलिटिज युज गरेर केही नसोची अट्याक सुरु गर्छन्। फ्ल्यागसम्म पुगेर थाहा हुन्छ कि ट्राइबको मान्छेहरू दुश्मन होइन, उनीहरू फ्रिडम फाइटर हुन्, जो कि उनीहरू जस्तै लुनाको विरुद्ध लडिरहेका हुन्छन्। उनीहरूले फ्ल्यागलाई मर्नु सट्टा कालको मुखबाट बचाएको हुन्छ। ट्राइबको लिडर आफ्नो सबैजनालाई मरेको देखेर पहिला त धेरै रिसाउँछ, तर फेरि फ्ल्यागले सम्झाउँदा काम डाउन हुन्छ र यो थाहा पाएर दुवैजनाको मिसन एउटै भएर उनीहरूको हेल्प गर्नको लागि रेडी हुन्छ। र अब सिन सिफ्ट भएर ग्रिसमा देखाउँछ, जो लुना र म्याथ्युको आफ्नो प्रोजेक्ट देखाउँछ र त्यो एउटा जायन्ट स्टारफिस हुन्छ, जो आफ्नो भित्रबाट बेबी स्टारफिस निकालेको हुन्छ। त्यो बेबी स्टारफिसले मान्छेहरूलाई अट्याक गरेर उसको सबै पावर लिन्छ, जसले गर्दा स्टारफिस ग्रो हुन्छ र पावरफुल हुन्छ। लुनाले यो स्टारफिस युज गरेर वर्ल्डलाई कन्ट्रोल गर्न चाहन्छ र त्यसपछि लुनाले हार्लीलाई प्रिन्सेसको जस्तै तयार गराएर आफ्नो म्यान्सनमा बोलाउँछ, जहाँ हार्लीलाई विवाहको लागि प्रपोज गर्छ। उसलाई लाग्छ कि मान्छेहरूले प्रेसिडेन्टको पोस्टको लागि सही मान्दैनन्, किनकि ऊ विवाहित हुँदैन, त्यसैले ऊ सबलाई इम्याच्योर लाग्छ र अब हार्ली पनि ऊ जस्तै पागल हो। उनीहरू दुवैजना मिलेर वर्ल्डलाई रुल गर्न सक्छन्। हार्लीलाई यो आइडिया धेरै नै राम्रो लाग्छ र दुईजना बीच रोमान्स सुरु हुन्छ, तर हार्लीलाई सम्झाउन त्यति सजिलो हुँदैन। जोकरसँग धोका खाएपछि ऊ मस्जिद हार्टब्रेकको लागि तयार थिएन र लुनाको सोचाइ पनि राम्रो थिएन, त्यसैले उसले सिधै मुटुमा गोली हानेर मारिदिन्छ। धेरै नै सकिङ सिन हुन्छ। हार्लीलाई फेरि होस्टेज बनाउँछन्, तर उसले अन्जानमा नै सही लुनालाई बाटोबाट हटाएर म्याथ्युको काम सजिलो पारिदिन्छ। अब ऊ सजिलै प्रेसिडेन्ट बन्न सक्छ। ब्लडस्पोर्ट आफ्नो टिमसँगै अगाडि बढिरहेको हुन्छ र पोल्का डट आफ्नो स्टोरी सुनाउँदै भन्छ कि उसको आमा एउटा साइन्टिस्ट थिए। आफ्नो बच्चालाई सुपर हिरो बनाउनुको लागि उनले सबैमाथि एक्सपेरिमेन्ट गरेको हो। यसको कारणले पोल्का डट इन्फेक्ट भएको हुन्छ र यस्तो बन्छ, जबकि उसको बाँकी सबलिङ्स मर्यो। फ्रिडम ग्रुपसँग मिलेर यो सब आर्मीको मान्छेहरूसँग फाइट गरेर उनीहरूलाई हराएर बोर्डर क्रस गरेर सिटीमा इन्टर हुन्छन्, जहाँ केजो बसमा आफ्नो स्टोरी सुनाउँछ कि उसको ड्याड एकदम गरिब थिए र त्यो कारणले उनीहरू दुईजना रोडमा आएका हुन्छन् र उसको ड्याडले यस्तो मेसिन इन्भेन्ट गरे जसले मुसालाई कन्ट्रोल गर्न सकोस्। यसको सफलता पाएपछि उनले मुसाको मद्दतले चोरी गरेर आफ्नो धनी बन्ने चाहनालाई खतम गर्छ, तर त्यसको असर हटेन र दुःखसँग हारेर केजोको ड्याडको मृत्यु हुन्छ र केजो मेसिन लिएर अमेरिका आउँछ, जहाँ ब्याङ्क चोरी गर्दा ऊ समातिन्। त्यतिखेरदेखि ऊ जेलमा थिए। त्यही ब्लडस्पोर्टले भन्छ कि उसको फादर एक धेरै नै क्रुल मान्छे थियो, जसले उसलाई सानोमा एउटा क्रेटमा लक गरेको थियो र त्यहाँ धेरै भोकै मुसाहरू थियो। त्यो दिन थियो र आजको दिन ब्लडस्पोर्टले मुसासँग धेरै नै डराएको थियो र सबैजना क्याफे पुग्छन्। पहिला त सबै इन्जोय गर्छन् र फेरि ग्रिस त्यहाँ पुग्ने बित्तिकै आफ्नो काममा लाग्छन्। ब्लडस्पोर्ट आफ्नो टिमसँग ग्रिसलाई समात्न सफल हुन्छ, तर आर्मीहरू त्यहाँ पुगेर सबको आइडी कार्ड चेक गर्न थाल्छन्। ब्लडस्पोर्ट, केजो, पोल्का डटसँग ग्रिसलाई त्यहाँबाट निकाल्छन् र आफै पिसमेकर र फ्ल्याग आर्मीको अगाडि सरेन्डर गरिदिन्छन्। अनि आर्मीको भ्यानमा फ्ल्यागलाई थाहा हुन्छ कि हार्ली अहिलेसम्म जिउँदैछ भनेर। त्यसपछि सबै मिलेर आर्मी अफिसरहरूलाई मारेर बसलाई आउट अफ कन्ट्रोल गरिदिन्छन्। रोडमा धेरै खराब हुन्छ। आखिरमा बस चलाउनेवाला कोही ड्राइभर थिएन र बस इन्ब्यालेन्स भएर रोल हुँदै पर गएर पल्टिन्छ, तर उनीहरूलाई केही हुँदैन र मजाले बाहिर निस्किन्छन् र अगाडि बढ्छन्। ब्लड स्पोर्टले त ल्याब जाने भनेर भन्छ, तर फ्ल्यागले पहिला हार्लीलाई बचाउन जाने भनेर भन्छ। त्यहाँ म्याथ्यूले हार्लीलाई नराम्रो तरिकाले टर्चर गरेर इन्फर्मेसन निकाल्ने ट्राई गरिरहेको हुन्छ, तर हार्ली आफ्नै स्टाइलमा उसलाई इरिटेट गरिरहन्छ, तर एउटा कुरा पनि मुखबाट निकाल्दिन। आखिरमा इलेक्ट्रिक सक लिँदा लिँदा बेहोस हुन्छ, तर यो बिचरालाई के थाहा कि ऊ हार्ली हो, कोही मजाक होइन। म्याथ्यू रुमबाट जाने बित्तिकै हार्लीले आफ्नो आँखा खोल्छ र गार्डलाई मारेर स्टाइलमा आफूलाई फ्री गरेर त्यहाँबाट निस्किन्छ र आफ्नो बाटोमा आउने सबै मान्छेलाई धेरै रमाइलो तरिकाले मार्दै बिल्डिङबाट सजिलै निस्किन्छ, जहाँ फ्ल्याग र अरू टिम उसलाई बचाउन प्लान गरेको देख्छ। उनीहरू बिचरा आफ्नो ज्यानको बाजी लगाएर उसलाई बचाउन यहाँ आएको हुन्छ। हार्लीलाई देखेर अचम्ममा पर्छन्। हार्ली यो सबको कारणले धेरै इमोसनल हुन्छ र उनीहरूलाई भन्छ कि फेरि ऊ भित्र जान सक्छ भनेर। यिनीहरू आफ्नो मिसन पुरा गर्दै आएर उसलाई बचाए र फ्ल्याग उसलाई हग गरेर रुन थाल्छ कि कसैले त उसको चिन्ता गर्छ। यो पुरै फन्नी सिन हुन्छ। अब सबै मिलेर रातमा भित्र जाने प्लान गर्छन् र ग्रिसले भन्छ यो सुसाइड भन्दा कम छैन। अब उसलाई के थाहा यो यिनीहरूको नाम नै सुसाइड स्क्वाड हो भनेर। सुसाइड स्क्वाड सजिलै स्टाइलमा ल्याबमा पुग्छन्। ठुलो वर्षामा त्यहाँको सबै मान्छेहरूलाई आफआफ्नो स्टाइलमा मार्दै भित्र जान्छन्, जबकि पछाडि आर्मीको अझै अरू मान्छेहरू ल्याबसम्म पुग्छन्। यो देखेर ब्लड स्पोर्टले ग्रिसलाई भनेर सबै ढोका लक गराउँछ। जबसम्म ढोका खुल्दैन आर्मीले ल्याबभित्र भएको गार्डलाई समस्या सम्हाल्ने अर्डर दिन्छ। म्याथ्यूसम्म खबर पुग्छ र ऊ पनि ल्याबतिर निक्लिन्छ। सुसाइड स्क्वाड जब स्टार फिससम्म पुगेर त्यसको पावर र मान्छेलाई तडपाएर मारेको देखेर पुरै अचम्ममा पर्छ। त्यहाँ ग्रिसले उनीहरूलाई भन्छ कि उनीहरू गभर्मेन्टले उसलाई यहाँ वर्ल्डलाई बचाउनको लागि होइन, यानि कि आफूले गरेको गल्ती रोक्न पठाएको हो, किनकि ऊ अमेरिकन नै हो जसले स्टारफिसलाई खोजेको थियो, तर फेरि यसलाई यस्तो खतरनाक पाएर गायब गरियो। यो एक्सपेरिमेन्ट इम्पोर्टेन्ट भएकोले युनाइटेड स्टेटले यो ल्यान्डसँग एउटा स्पेसल डिल गर्यो र यहाँ स्टारफिसलाई इलिगल तरिकाले एक्सपेरिमेन्ट गर्न सुरु गरियो। यो थाहा पाएर फ्ल्याग सबै तहस नहस गर्न छोडेर केही रेकर्डहरू आफूसँग राख्छ ताकि प्रेसलाई दिएर दुनियाँलाई देखाउन सकोस् आखिरमा चलि के रहेको छ त भनेर। उसलाई यो थाहा हुँदैन कि एमान्डाले उसलाई हेर्नको लागि पिसमेकरलाई भनेको हुन्छ। पिसमेकरले फ्ल्यागलाई ड्राइभ माग्छ। दुईजना बीच भनाभन सुरु हुन्छ। केही गर्नु अघि नै आर्मीको अट्याकले गर्दा बिल्डिङको केही पार्ट भत्किन्छ र जसको कारणले स्टारफिस पनि फ्री हुन्छ र फर्स्टमा ग्रिसलाई समातेर तडपाएर मार्छ। फ्ल्याग र पिसमेकरको बीचमा ड्राइभको लागि झगडा सुरु हुन्छ। दुवैजना पुरा कम्पिटिसन दिन्छन्। एक मिनटको लागि त यस्तो लाग्छ कि फ्ल्यागले जित्यो। त्यतिखेर पिसमेकरले उसलाई हार्टमा स्टेप गरेर बाजी आफ्नो नाम गर्छ। उसलाई यस्तो गरेको केजोले देख्छ र ड्राइभ लिएर त्यहाँबाट भाग्न थाल्छ, तर पिसमेकरले उसलाई पनि समातेर उसलाई गन पोइन्टमा राख्छ। सिन्स 8 मिनट पछि जान्छ, जहाँ हामीलाई रिभेल हुन्छ कि ल्याबमा तहस नहस आर्मीको कारणले होइन, यानि कि पोल्का डटको वेपनको बममा लागेर भएको हो भनेर, जसमा यो सब त्यो तहस नहसको शिकार हुन्छ। सार्क बिल्डिङबाट तल आर्मी भएको ठाउँमा गएर लड्छ, जो उसलाई फायरिङ गरेर मार्ने कोसिस गर्छन्, तर सार्कलाई केही असर हुँदैन। त्यही हार्ली ब्लड स्पोर्टको हात समातेर उसलाई तल झर्नबाट बचाउँछ। सार्क त्यत्रो फायरिङ पछि पनि उठेछ र एक एकजना गरेर आर्मीहरूलाई खान थाल्छ। ल्याबको माथिल्लो भाग फुटेर तल झर्न थाल्छ, जसमा हार्ली, ब्लड स्पोर्ट र पोल्का डट हुन्छन्।
उनीहरू तिनै धेरै नै एडभेन्चरमा त्यहाँबाट भागेर अर्को साइडतिर आउँछन् र सबै बिल्डिङ सार्कको माथि पर्छ। हार्ली, पोल्का डट त बच्छन्, तर ब्लडस्पोर्टको रोप फुटेको भएर तल पुग्छ, जहाँ पिसमेकर केजोमाथि गन पोइन्टमा उभिरहेको हुन्छ। ब्लडस्पोर्ट र पिसमेकर एकैचोटि फायर गर्छन्, तर ब्लडस्पोर्टको बुलेट पिसमेकरको बुलेटलाई चिरेर निस्किन्छ र पिसमेकरको त्यहीँ डेथ हुन्छ। केजोले सबै स्टारफिसको प्रोजेक्टको राज भनिदिन्छ र ब्लडस्पोर्टले ड्राइभ लुकाएर राख्छ र यता सार्क खुबै मजाले एउटा मान्छेको टाउको खाँदै सही सलामत त्यहीँ आइपुग्छ। म्याथ्यू आफ्नो सबै आर्मीको साथमा उनीहरूलाई घेर्छ, तर उनीहरूलाई के थाहा योभन्दा ठुलो खतरा त्यहीँ हुन्छ भनेर। र स्टारफिस निक्लेर बाहिर आउँछ। यत्रो जायन्ट मोन्स्टर देखेर आर्मीहरू स्क्वाडको सट्टा त्योसँग फाइट सुरु गर्छन्, तर त्यसलाई कहाँ बुलेटको असर हुन्थ्यो र आफ्नो बेबी स्टारफिसलाई छोडेर आर्मीहरूलाई मार्न सुरु हुन्छ। सबै आर्मी मरेपछि स्टारफिस आफै अगाडि बढ्छ र सुसाइड स्क्वाडलाई केही हुँदैन। त्यही फ्रिडम ट्राइब गभर्मेन्टको सबै मान्छेहरूलाई मारेर सिटीको इन्चार्ज आफै लिन्छन्। जुन मान्छेलाई बेबी स्टारफिसले अट्याक गरेको थियो, उनीहरू मोन्स्टर बन्न थाल्छन् र उठ्न थाल्छन् र स्टारफिसलाई फलो गर्छन्। उनीहरू सबैतिर तहस नहस सुरु गरिदिन्छन्। एमेन्डाले यो देखेर उनीहरूलाई भन्छ कि सिटीमा हुनेवाला तहस नहस उनीहरूको समस्या होइन भनेर भन्छ। आखिर उनीहरूले ल्याब तहस नहस गर्यो र सब इन्फर्मेसन डिलिट गरेको भए उनीहरूको मिसन सकियो, उनीहरू फर्केर आउन सक्छन्, तर उनीहरू यो सब गर्न पाउँदैनन् र स्टारफिसलाई रोक्न निस्किन्छन्। यो कुराको वास्ता नगरिकन एमेन्डाले यिनीहरूलाई मार्न पनि सक्छ। एमेन्डाले उनीहरूलाई रोक्न सक्दिन र ब्लास्ट गर्नै लाग्छ कि उसको एउटा टिम मेम्बर उसको हार्टलेस बिहेभियरदेखि दिक्क लागेर उसलाई हानिदिन्छ र सबै सुसाइड स्क्वाडको हेल्प गर्न थाल्छन्। यिनीहरू सब एउटा टिमको काम गर्दै स्टारफिससँग फाइट सुरु गर्छन्, जसमा धेरै सफलता पनि मिल्छ। त्यतिखेर नै ब्लडस्पोर्टले केजोलाई खतरामा देख्छ र उसलाई पुरै हिरो तरिकाले बचाउँछ। त्यसपछि केजो हजारौँको हिसाबले मुसाहरू बोलाएर स्टारफिसलाई अट्याक गराउँछ र यो कुराको फाइदा उठाएर हार्ली सिधै स्टारफिसको आँखामा स्ट्याब गरेर मार्न सफल हुन्छ। ब्लडस्पोर्टको छोरीले आफ्नो ड्याडलाई यस्तो हिरो जस्तै एक्ट टिभीमा देखेर धेरै प्राउड फिल गर्छ। ब्लडस्पोर्ट ट्राइबको कारणले एमेन्डालाई ब्ल्याकमेल गर्दै सुसाइड स्क्वाडलाई छोडिदिन्छ र आफ्नो मिसन सकाएर सबैजना प्लेनमा बसेर त्यहाँबाट निस्किन्छन्, जहाँ ब्लडस्पोर्ट आफ्नो ऱ्याट फोबियाको ओभरकम गर्दै मुसालाई माया गर्छ। पोस्ट क्रेडिट सिनमा हामी फर्स्ट टिम विजललाई देख्छौँ, जो मरेकै हुँदैन, बस बेहोस भएको हुन्छ र ऊ आइल्यान्डमा फ्रिली निस्किन्छ। साथै पिसमेकर पनि जिउँदै हुन्छ, जसलाई गभर्मेन्टले जाँचको लागि हस्पिटल लिएर गएको हुन्छ, ताकि ऊ ठिक भएपछि उसलाई नयाँ मिसनमा पठाउन सकोस्। र यो मुभी यहीँ समाप्त हुन्छ। र।